फुलै फुलको संसार देखिन्छ मलाई, सुगन्ध भरिएको संसार। फुलै फुलको संसार देखिन्छ मलाई, सुगन्ध भरिएको संसार। इष्टमित्र साथी सङ्गी माया प्रेमको बन्धन, माया प्रेमको बन्धन। I am Dinesh Thakur Lohar, business coach and motivational speaker from Hajariya Sarlahi, Nepal. Motivational class लिएर आइसकेको हुँ, जसमा तपाईँ हो जुनसुकै स्टेजमा कसरी बोल्न सक्नुहुन्छ र जहाँ पनि तपाईँ एउटा मोटिभेसनलको रूपमा कसरी भाषण दिन सक्नुहुन्छ तपाईँ सिक्नुहुनेछ। सेसन नम्बर 1 मा आइसकेको हौँ हामी। हेर्नुहोस्, भनिन्छ तपाईँ जोकबाट सुरुवात गर्न सक्नुहुन्छ। जसरी तपाईँले मलाई एउटा कविताबाट सुरुवात गरेको हेर्नुभयो, जसरी म आफ्नो परिचय दिएँ, तपाईँ पनि सुरुमा आफ्नो परिचय दिनुपर्छ। तपाईँले सुरुवाती पल जोकबाट पनि दिन सक्नुहुन्छ, जस्तो कि तपाईँ एउटा जोक भन्नुहोस् अनि त्यसपछि तपाईँले आफ्नो परिचय दिनुहोस्। उस्तै स्टोरी, कथा वा कविताबाट पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। हो, यो तपाईँले बुझ्नु पर्यो। साथै अरुजिङ क्वेसन, उत्तेजित प्रश्नहरूसँग पनि तपाईँले आफ्नो स्टेजमा गएर उत्तेजित प्रश्न गरेर पनि तपाईँ आफ्नो परिचय दिएर अनि सुरुवात गर्न सक्नुहुन्छ। साथै प्रोप्स, तपाईँले कुनै सामग्री लिएर गएर अनि त्यसपछि पनि तपाईँले त्यहाँ आफ्नो परिचय दिएर अनि त्यो सुरुवात गर्न सक्नुहुन्छ। साथै तपाईँले पोइट्री यानि कि सायरी वा कविताबाट पनि तपाईँले आफ्नो परिचयबाट आफ्नो मोटिभेसनको सुरुवात गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले यो कुरा बुझ्नु आवश्यक छ। जस्तो कि तपाईँले म एउटा कविताबाट सुरुवात गरेर बताउँछु। जसरी तपाईँले यस्तो भन्न सक्नुहुन्छ, स्टेजमा जानुभयो अनि त्यसपछि तपाईँले के भन्ने तपाईँको मनमा लाग्छ र त्यो कुरा तपाईँले अध्ययन गरेर प्र्याक्टिस गरेर अगाडि नै यो डरलाई हटाउनुपर्छ। र त्यो प्र्याक्टिस जसरी म भन्छु त्यो हरेक शब्दहरू कपीमा लेख्नुहोस्, जे जे भनिरहेको छु त्यो कुराहरू कपीमा लेख्नुहोस् अनि त्यही कुरालाई तपाईँले प्र्याक्टिस गर्नुहोस्। जस्तो कि तपाईँले यो भन्न सक्नुहुन्छ, समय जीवनमा एकचोटि मिल्छ आफ्नो जिन्दगी बदल्नको लागि। यो समय सबैलाई मिल्छ एकचोटि जिन्दगीमा आफ्नो जीवन बदल्नको लागि, तर यो जिन्दगी मिल्दैन यो समय बदल्नको लागि। यसरी पनि तपाईँले आफ्नो एउटा कविताबाट अनि त्यसपछि तपाईँ आफ्नो परिचय, तपाईँ डाक्टर, इन्जिनियर अथवा एउटा स्टुडेन्ट के हुनुहुन्छ, एउटा सायरी वा कुनै एउटा स्टोरी वा कुनै जोक जे सुनाइदिनुहोस् अनि त्यसपछि तपाईँले आफ्नो परिचय दिनुहोस्। अनि त्यसपछि तपाईँले आफ्नो परिचयको साथमा अनि त्यसपछि तपाईँले जुन तपाईँको सेसन हुन्छन्, क्लास हुन्छन्, जुन दिनुपर्ने कुराहरू हुन्छन् त्यो दिनुपर्छ तपाईँले। जस्तो कि हरेक मान्छेको एउटा विषय छानिएको हुन्छन् कि यो विषयमा मलाई बोल्नु छ, स्पिच दिनु छ। त्यो स्पिच दिनको लागि सुरुमा तपाईँले सुरुवाती पल तपाईँ आफ्नो इन्ट्रोडक्सनसँग अनि त्यसपछि तपाईँले जब तपाईँको इन्ट्रोडक्सन भइहाल्छ, जब तपाईँले यो कुराहरू तपाईँ भनिदिनु भयो अनि त्यसपछि तपाईँले विषयको कुरा रह्यो भने तपाईँले विषय अध्ययन गरेर जानुहुन्छ अनि त्यसपछि तपाईँले त्यो विषय पनि सुनाउनुहुन्छ अनि हरेक मान्छेले एकदम उत्साहको साथमा तपाईँको लागि हजारौँ तालीहरू बर्साउँछ र तपाईँ एउटा राम्रो मोटिभेसनल स्पिकर बन्नुहुन्छ। हेर्नुहोस्, जस्तो कि हेलो एभ्रिवान अथवा हेलो एभ्रिबडी अथवा हाई एभ्रिवान, यसरी गरेर अनि तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो हरेक कुराहरू नामको साथमा तपाईँ आफ्नो परिचय दिनुहोस्। साथै तपाईँले नेपालीमा भन्नुहुन्छ पुरै हरेक कुरा भने तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ। यदि समाजको माहौलमा हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, नमस्कार आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा। साथै तपाईँ आफ्नो परिचय दिन सक्नुहुन्छ। या त तपाईँ साथीहरूसँग हुनुहुन्छ भने नमस्कार साथीहरू र त्यसपछि तपाईँले आफ्नो परिचय दिनुहुन्छ। तर फर्स्टमा तपाईले कुनै जोक अथवा कविता अथवा स्टोरी तपाईले हुनैपर्छ। अनि त्यसपछि तपाई त्यहाँ जानुभयो भने तपाईको उत्साहजनक बढिन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। फेरि नेक्स्ट सेसनमा अब अगाडिको कुराहरू बताउनेछौँ। यस कारणले अब फेरि अर्को।